नमस्कार नमस्कार नमस्कार। भूकम्प भनेको के हो, अर्थक्वेक भनेको के हो, हामी नेपालीलाई सिकाउनु पर्ने कुरै भएन, हामीले अनुभव गर्दै आइरहेका छौँ र यसबाट हामीले कति क्षति पनि बेहोरिरहेका छौँ। आउनुहोस् आजको यस भिडियोमा हामी यसैबारे विस्तृत रूपमा जान्ने प्रयास गर्नेछौँ। भूकम्प भनेको के हो, कसरी र के कारणले जान्छ, नेपालको भूकम्पीय अवस्था के छ, कसरी बस्ने लगायतका सम्पूर्ण भूकम्प सम्बन्धीका कुराहरूबारे बुझ्ने प्रयास गर्नेछौँ। म तपाईँलाई बुझाउने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भूकम्प के हो त हामीले अनुभव गरेकै कुरा हो। भर्खरै मात्रै पनि हाम्रो पश्चिम नेपाल यानि कि जाजरकोटलाई केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो र हामी नेपालीले बेला बेला ठुला भूकम्पहरूको अनुभव गरिरहेका छौँ। हामीले भूकम्प भनेको के हो त थाहा नै छ, तैपनि म तपाईँलाई यहाँ भूकम्पको थोरै परिचय गराउन चाहन्छु। पृथ्वीको लिथोस्फियरमा अचानक सञ्चित रहेको ऊर्जाको प्रसार भई पृथ्वीको सतह हल्लिने प्रक्रियालाई सामान्यतया भूकम्प भनिन्छ। ऊर्जाको यो रिलिजले भूकम्पीय तरङ्गहरूको उत्पन्न हुन्छ, जसलाई हामी सेस्मिक वेभ भन्दछौँ, जुन पृथ्वीको सतहमा फैलन्छ र जमिनलाई कम्पन गराउँदछ। भू अर्थात् जमिन र त्यसको कम्पन भनेको नै सामान्यतया भूकम्प हो। यहाँ म तपाईँलाई थोरै लिथोस्फियर भनेको के हो त्यसबारे बुझाउन चाहन्छु। यहाँ यस चित्रमा पृथ्वीको सतहदेखि केन्द्रसम्मको खण्डलाई यसरी काटेर देखाइएको छ। यदि हामीले पृथ्वीलाई काटेर हेऱ्यौँ भने क्रस्ट, मेन्टल र कोर गरी तीन भाग पाउन सक्छौँ। सबैभन्दा बाहिरी तह क्रस्ट हो, त्यस पश्चातको मेन्टल र सबैभन्दा केन्द्रीय भाग कोर हो। र लिथोस्फियर भनेको क्रस्ट र मेन्टलको सबैभन्दा माथिको ठोस अवस्थाको तह मिलेर बनेको एउटा खण्डलाई हामी लिथोस्फियर भनेर चिन्दछौँ। पृथ्वीको सतहमुनि ठुला ठुला चट्टानहरू चलायमान स्थितिमा रहेका हुन्छन्, जस कारणले गर्दा सतहमुनि ऊर्जा सञ्चित हुन पुग्दछ र सोही ऊर्जाको रिलिज हुने प्रक्रियामा भूकम्प जान्छ। भूकम्प पृथ्वीको कुनै पनि ठाउँमा जान सक्छ, तर सामान्यतया टेक्टोनिक प्लेटहरूका सीमाहरूमा सबैभन्दा बढी आउने गर्दछ। भूकम्प अन्य कारणहरू जस्तै ज्वालामुखी विस्फोट, पहिरो, कुनै बम ब्लास्ट र उल्का पिण्डहरूको प्रभावबाट पनि हुन सक्छ। यद्यपि यी कारणहरू टेक्टोनिक चलायमान भन्दा कम सामान्य छन्। र यहाँ चित्रमा पृथ्वीको सतह मुनिको खण्डलाई देखाइएको छ र यहाँ कन्टिनेन्टल ड्रिफ्ट अर्थात् महाद्वीपहरूको चलायमान स्थितिलाई चित्रण गर्न खोजिएको छ। यो चाहिँ आजको पृथ्वीको अवस्था हो र आजभन्दा करोडौँ वर्ष पहिले, करिबन 20 करोड वर्ष पहिले हाम्रो पृथ्वीको अवस्था चाहिँ यस अवस्थामा रहेको थियो, अर्थात् सबै देशहरू एउटै ढिक्का भएर मिलेर बसेको थियो। र यस पृथ्वीभित्र हुने विविध आरोह अवरोह, तापको प्रसार आदि इत्यादिले गर्दा यो एस्थेनोस्फियर, यसबारे अहिले हामी एकदम विस्तृत रूपमा चर्चा गर्नेछौँ। यो एस्थेनोस्फियर चाहिँ चलायमान अवस्थामा छ, जसको चलायमान अवस्थाले गर्दा नै लिथोस्फियर प्लेट अर्थात् यसभन्दा माथिको तह निरन्तर चलायमान अवस्थामा छ र यहाँबाट बिस्तारै बिस्तारै चलायमान भई आजको पृथ्वीको यो अवस्था रहेको छ र यो निरन्तर चलिरहने प्रक्रिया हो, चलिरहनेछ। एस्थेनोस्फियर पृथ्वीमा भूकम्प ल्याउनमा एस्थेनोस्फियरको सबैभन्दा ठुलो भूमिका रहेको छ। यसको स्थितिबारे चर्चा गर्दा चाहिँ यो चाहिँ हाम्रो लिथोस्फियरको ठ्याक्कै मुनि करिबन गहिराई 100 किलोमिटरदेखि लिएर 200 किलोमिटरसम्म फैलिएर रहेको छ र सतहमा भूकम्प आउने गर्दछ। जस्तै सानोमा हामीले हाम्रा बाउ बाजे हजुरबाहरूलाई भूकम्प कसरी जान्छ भनेर सोध्यौँ भने उहाँहरूले यस पृथ्वीलाई ठुला ठुला माछाहरूले बोकेर रहेको छ र तिनै माछाहरू चल्दाखेरि पृथ्वीमा भूकम्प जान्छ भनेर भन्नुहुन्थ्यो। त्यो कुरालाई हामी रिलेट गरेर बुझ्न सक्छौँ। जस्तै माछा त छैन, तर त्यस माछालाई चाहिँ हामी लिथोस्फियर भन्न सक्छौँ। विभिन्न चट्टान अर्थात् विभिन्न टेक्टोनिक प्लेटहरू चाहिँ ठुला ठुला माछा हुन् र एस्थेनोस्फियर चाहिँ पानीको सतह हो, अर्थात् एस्थेनोस्फियरमाथि लिथोस्फियर माछा जसरी तैरिएर रहेको छ र लिथोस्फियरको हलचलले नै पृथ्वीमा भूकम्प आउने गर्दछ। यहाँ यो कुरा तपाईँले बुझ्नु भएन कि एस्थेनोस्फियर चाहिँ टोटल्ली पानी जस्तो अवस्थामा चाहिँ छैन, यो चाहिँ पग्लिएर रहेको चट्टानको एउटा अवस्था हो र पृथ्वीको भित्र तापक्रम एकदमै धेरै छ। सोही तापको निरन्तर प्रसार चाहिँ भित्रबाट बाहिरतिर भइरहेको हुन्छ, जसलाई हामी कन्भेक्सन करेन्ट भनेर भन्दछौँ। सोही कारणले गर्दा एस्थेनोस्फियरमा चलायमान स्थिति रहन्छ। सोही एस्थेनोस्फियरको चलायमानले गर्दा लिथोस्फियर पनि चल्न पुग्दछ, जसकारण पृथ्वीको सतहमा भूकम्प आउने गर्दछ। आउनुहोस् एकैछिन आजको महाद्वीपहरूको विकास कसरी भयो भनेर बुझौँ। यस सिद्धान्तलाई वैज्ञानिक तथा जियोलोजिस्ट अल्फ्रेड वेगनरले सन् 1912मा प्रतिपादन गरेका थिए, जुन कुरा पछि खोज र अनुसन्धानहरूले प्रमाणित गरेको छ। आजभन्दा करिबन 20 करोड वर्ष पहिले अर्थात् 20 मिलियन वर्ष पहिले सम्पूर्ण महादेशहरू एउटै ढिक्कामा रहेको थियो, जुन ढिक्कालाई प्यान्जिया नामकरण गरिएको छ र वरिपरिको सम्पूर्ण पानीको खण्डलाई प्यान्थालासा भनेर नामकरण गरिएको छ र यो बीचको सागरलाई टेथिस सागर भनेर नामकरण गरिएको छ। र बिस्तारै समयसँगै यो प्यान्जिया भूखण्ड चाहिँ दुई भागमा विभाजन भयो। माथिको भागलाई लौरेसिया र तलको भागलाई गन्डवाना नामकरण गरिएको छ। अझै टुक्रिने क्रम जारी भइरह्यो र लौरेसियाबाट आजका महाद्वीपहरू नर्थ अमेरिका, युरोप र एसिया निर्माण भयो र तल्लो भूखण्ड गन्डवाना ल्यान्डबाट South America, Africa, India, Antarctica, Australia आदि महाद्वीपहरूको विकास भएको वैज्ञानिकहरूको तथ्य रहेको छ र यसरी चलायमान हुँदै आजको विश्वको संरचना भएको प्रमाणित भएको छ। र यिनै महाद्वीपहरूलाई बुझ्नुपर्छ। टेक्टोनिक प्लेटहरूले महाद्वीपलाई मात्र होइन कि समुद्रिक खण्डलाई पनि सपोर्ट गरेको छ। टेक्टोनिक प्लेटहरू जसले हाम्रो सामुद्रिक क्षेत्र र भूमण्डलीय क्षेत्रलाई लिथोस्फियरबाट सपोर्ट गरेको छ त्यसलाई हामी टेक्टोनिक प्लेट भन्छौँ। टेक्टोनिक प्लेटहरू मुख्य गरी तीन प्रकारका छन् अथवा टेक्टोनिक प्लेट्सहरूलाई हामी तीन भागमा विभाजन गरेर हेर्न सक्छौँ। सबैभन्दा पहिलो हो मेजर प्लेट्स, जसको क्षेत्रफल चाहिँ 2 मिलियन किलोमिटर स्क्वायर अर्थात् 2 करोड वर्ग किलोमिटर भन्दा बढी छ, तिनलाई हामी मेजर प्लेट भनेर भन्दछौँ। मेजर प्लेटहरू मुख्य गरी 7 प्रकारका छन्। र दोस्रो रहेको छ माइनर प्लेट्स, जसको क्षेत्रफल चाहिँ 2 करोड वर्ग किलोमिटर भन्दा कम र 10 लाख वर्ग किलोमिटर भन्दा ज्यादा, ती प्लेटहरूलाई हामी माइनर प्लेट्स भन्छौँ। र तेस्रो रहेको छ माइक्रो प्लेट्स, जसको क्षेत्रफल 10 लाख वर्ग किलोमिटर भन्दा कम रहेको छ, तिनलाई हामी माइक्रो प्लेट्स भन्छौँ। माइक्रो प्लेट्स र माइनर प्लेट्सहरू धेरै नै रहेका छन्, केहीको नामहरू मैले यहाँ उल्लेख गरेको छु। हामीले विशेष ध्यान दिनुपर्ने अर्थात् हाम्रो नेपालको भूगोल क्षेत्रमा रहेको भनेको इन्डियन प्लेट र युरासियन प्लेट हुन्। यी मेजर प्लेटहरू मुख्य 7 प्रकारका छन्। प्लेट बाउन्ड्रिज अथवा प्लेटका सीमाहरू। भूकम्प कसरी जान्छ अर्थात् पृथ्वीमा भूकम्प कसरी जान्छ भनेर बुझ्नुभन्दा पहिला हामीले टेक्टोनिक प्लेटका सीमाहरूमा कसरी चाहिँ टक्रावन भइरहेको छ, कस्तो खालको सीमा हो त्यो भनेर बुझ्नु एकदमै आवश्यक हुन्छ, जसलाई हामी प्लेट बाउन्ड्रिज अथवा प्लेटका सीमाहरू भनेर बुझ्न सक्दछौँ। जहाँ टेक्टोनिक प्लेटहरू एक अर्कोसँग अन्तर्क्रिया गर्छ त्यसैलाई हामी प्लेटका सीमा क्षेत्रहरू भनेर बुझ्नुपर्दछ। र त्यहाँ तीन मुख्य प्रकारका प्लेटका सीमाहरू देख्न सकिन्छ। पहिलो हो डाइभर्जेन्ट बाउन्ड्री, अर्को रहेको छ कन्भर्जेन्ट बाउन्ड्री र ट्रान्सफर्म बाउन्ड्रिज। मुख्यतया यिनै सीमाहरूमा हुने क्रियाले नै पृथ्वीमा भूकम्प लगायतका प्राकृतिक घटनाहरू हुने गर्दछन्। अब यसबारे हामी डिटेलली बुझ्नेछौँ। सर बुझ्दाखेरि डाइभर्जेन्ट भनेको दुईटा प्लेटहरू एकबाट अर्को टाढातिर गइरहेको, कन्भर्जेन्ट बाउन्ड्री भनेको दुईटा नजिक आइरहेको, जुन चाहिँ हाम्रो इन्डियन प्लेट र युरासियन प्लेट अर्थात् हाम्रो क्षेत्रमा भएको प्लेटको बाउन्ड्रिज भनेको हाम्रो कन्भर्जेन्ट बाउन्ड्री हो र अर्को ट्रान्सफर्म बाउन्ड्रिज भनेको एउटै सतहमा घस्रिएर एकबाट अर्कोतर्फ बढ्ने क्रिया भनेको ट्रान्सफर्म बाउन्ड्री हो। यसबारे म तपाईँलाई डिटेली अब बताउनेछु। सबैभन्दा पहिला बुझाउँ डाइभर्जेन्ट बाउन्ड्रिज अर्थात् यसरी दुईटा लिथोस्फेरिक प्लेट अर्थात् दुईटा टेक्टोनिक प्लेटहरू एकबाट अर्को टाढातिर गइरहेको छ र बीचमा चाहिँ म्याग्मा आउने भयो खाली भएपछि, र यो भ्यालीलाई हामी रिफ्ट भ्याली भनेर पनि चिन्दछौँ। र यसको एकदमै राम्रो उदाहरण भनेको रेड सी हो, जुन चाहिँ अरेबियन प्लेट र अफ्रिकन प्लेटहरू एक अर्कोबाट टाढातिर जाँदा बनिरहेको छ र भनिन्छ कि रेड सीको क्षेत्रफल दिनानुदिन बढिरहेको छ। यसलाई हामी डाइभर्जेन्ट बाउन्ड्रिज भनेर चिन्दछौँ र विशेष गरी यो चाहिँ मिड ओसेनिक रिजनमा चाहिँ देख्न सकिन्छ। र यसको अर्को इक्जाम्पल भनेको साउथ अमेरिकन प्लेट र अफ्रिकन प्लेटहरू एक अर्कोबाट टाढातिर जाँदाखेरि मिड एटलान्टिक रिज बनेको छ। र दोस्रो रहेको छ कन्भर्जेन्ट बाउन्ड्रिज, जुन चाहिँ हाम्रो नेपाल अर्थात् इन्डियन प्लेट र युरासियन प्लेट बीचको टक्रावनलाई चाहिँ हामी कन्भर्जेन्ट बाउन्ड्री अन्तर्गत बुझ्नुपर्दछ। कन्भर्जेन्ट बाउन्ड्री भनेको जब दुईटा टेक्टोनिक प्लेटहरू एक अर्को नजिकतिर आएर ठोकिन्छन् भने त्यस्तो बाउन्ड्रिजलाई हामी के भन्छौँ, कन्भर्जेन्ट बाउन्ड्रिज भन्छौँ। जुन महाद्वीप अथवा जुन टेक्टोनिक प्लेटको क्षेत्रफल कम रहेको छ त्यही टेक्टोनिक प्लेट चाहिँ ठुलो टेक्टोनिक प्लेटको मुनितर्फ धर्सिन्छ, अर्थात् यो क्षेत्रलाई हामी सबडक्सन जोन भन्दछौँ। हाम्रो नेपालको केस पनि यही नै रहेको छ, जहाँ चाहिँ हाम्रो इन्डियन प्लेट चाहिँ युरासियन प्लेटको मुनि धस्रिएर गएको छ, जसले गर्दा नेपालमा भूकम्प आइरहेको छ। यहाँ पनि भनेको छ विश्वका अग्ला हिमाल तथा पर्वतहरू यही कारणले गर्दा फर्म हुन्छ, अर्थात् दुईटा प्लेटहरू एक आपसमा टक्राव हुँदाखेरि माउन्टेनहरू सिर्जना हुन्छ। र तेस्रो रहेको छ ट्रान्सफर्म बाउन्ड्रिज। जब दुईटा टेक्टोनिक प्लेटहरू एक अर्को बीच होरिजेन्टल सर्फेस अथवा एउटा समतल लेभलमा घस्रिन्छन् र लामा लामा फल्ट लाइनहरू, जियोलोजीको भाषा अनुसार फल्ट लाइन भनिन्छ, त्यस्तो बाउन्ड्रिजलाई हामी ट्रान्सफर्म बाउन्ड्रिज भन्छौँ। र यसको एकदमै राम्रो एक्जाम्पल भनेको सान एन्ड्रिज फल्ट जुन चाहिँ क्यालिफोर्नियामा रहेको छ, एनाटोलियन फल्ट जुन चाहिँ टर्कीमा रहेको छ। केही महिना अगाडि टर्कीमा पनि ठुलो भूकम्पहरू गएको थियो, त्यसको कारण भनेको यही ट्रान्सफर्म बाउन्ड्रिज अर्थात् एनाटोलियन फल्ट। यसले चाहिँ नयाँ क्रस्ट अथवा नयाँ सतह चाहिँ बनाउँदैन, जस्तो कि कन्भर्जेन्ट बाउन्ड्रिजले हिमालयहरू बनाउँथ्यो र डाइभर्जेन्ट बाउन्ड्रिजले यसरी म्याग्मा बाहिर आएर रिफ्ट भ्यालीहरू बनाउँथ्यो, त्यस्तो चाहिँ ट्रान्सफर्म बाउन्ड्रिजले गर्दैन। किनभने ट्रान्सफर्म बाउन्ड्रिज भनेको त एउटै सतहमा बसेर दुईटा प्लेटहरू एक अर्को बीच घस्रिएको केस हो, जस्तो कि यहाँ देखाइएको छ। यो प्लेट यता गइरहेको छ, अर्को प्लेट चाहिँ यता गइरहेको छ। यस्तो बाउन्ड्रिजलाई हामी ट्रान्सफर्म बाउन्ड्रिज भन्दछौँ, जुन चाहिँ टर्कीको एनाटोलियन फल्टमा पनि देख्न सकिन्छ। जस्तै यहाँ देख्न सकिन्छ टर्कीको एनाटोलियन फल्ट। टर्कीमा चाहिँ प्लेटहरू एउटा नर्थ एनाटोलियन फल्ट भनेर यसरी माथितर्फ रहेको छ, अर्को चाहिँ यता पूर्वतर्फ इस्ट एनाटोलियन फल्ट भनेर दुईटा फल्ट रहेका छन् र यही फल्ट लाइनमा धेरै बस्तीहरू छ, जसले गर्दा धेरै धनजनको क्षति भएको छ। र अर्को न्युजिल्यान्डमा पनि अल्पाइन फल्ट भनेर रहेको छ, जहाँ चाहिँ 1717 एडीमा चाहिँ 8.1 म्याग्निच्युड बराबरको भूकम्प गएको थियो। र अब हामी बुझ्छौँ भूकम्पीय तरङ्गहरूका प्रकार, टाइप्स अफ सेस्मिक वेभ। भूकम्पीय तरङ्ग अर्थात् सेस्मिक वेभ्सहरूलाई हामी मुख्य गरी दुई भागमा बाँड्न सक्छौँ। पहिलो हो बडी वेभ र दोस्रो हो सर्फेस वेभ। बडी वेभ अर्थात् बडी वेभ भनेको त्यस्तो वेभ हो जुन चाहिँ पृथ्वीको बडी भएर प्रसार हुन्छ, अर्थात् पृथ्वीको भित्रबाट प्रसार हुन्छ, त्यसलाई हामी बडी वेभ भन्दछौँ। र सर्फेस वेभ भनेको पृथ्वीको सर्फेसमा यसरी ट्रान्सफर्म हुन्छ, अर्थात् एक ठाउँबाट अर्को ठाउँमा प्रसार हुन्छ, त्यसलाई हामी सर्फेस वेभ भन्छौँ। जस्तै यहाँ पनि देखाएको छ, यो निलो लाइनले देखाइएको चाहिँ सर्फेस वेभ प्रसार भएको हो र यो बडी वेभ चाहिँ पृथ्वीको भित्री भागबाट प्रसार भएको छ। जस्तै यस चित्रमा चाहिँ भूकम्प सम्बन्धी केही टर्महरू देखाउन खोजिएको छ, जहाँ चाहिँ एपिसेन्टर, फोकस, साइट भनेर देखाएको छ। जहाँ भूकम्पको उत्पत्ति हुन्छ त्यसलाई हामी फोकस भन्छौँ। पृथ्वीभित्र जहाँ दुईटा प्लेटहरूको टकराव भई इनर्जीको रिलिज हुन्छ त्यस भागलाई हामी भूकम्पको केन्द्र अर्थात् फोकस भन्छौँ। र यस फोकसको सिधा पृथ्वीको सतहमा चाहिँ हामी एपिसेन्टर भन्छौँ र जहाँ बसेर त्यसलाई अनुभव गरिन्छ त्यसलाई हामी साइट भन्छौँ र यो बिचको दूरीलाई हामी एपिसेन्ट्रल डिस्टेन्स भन्छौँ। जस्तै 2072 सालको भूकम्पको एपिसेन्टर भनेको गोर्खाको बारपाक हो, त्यसको फोकस भनेको करिबन 15 किलोमिटर तल रहेको थियो र यो साइट भनेको पोखरा, काठमाडौँ जुनै पनि ठाउँ हुन सक्यो जहाँसम्म यो भूकम्पको तरङ्ग फिल गरिएको थियो त्यसलाई हामी साइट भन्दछौँ। र बडी वेभहरू दुई प्रकारका छन्, प्राइमरी वेभ र सेकेन्डरी वेभ। प्राइमरी वेभ सबभन्दा पहिला आउँछ, त्यसपछि सेकेन्डरी वेभ आउँछ। यहाँ भनिएको छ कि body waves travel through the interior of the earth, अर्थात् बडी वेभ चाहिँ पृथ्वीको भित्री सतह हुँदै प्रसार हुन्छ। पी वेभ्स अर्थात् primary waves compression and expansion and S waves transverse. Primary wave चाहिँ कम्प्रेसन र एक्सपान्सन हुँदै प्रसार हुन्छ भने सेकेन्डरी वेभ चाहिँ ट्रान्सभर्स डिरेक्सन हुँदै प्रसार हुन्छ। अहिले यस सम्बन्धीमा डिटेल एनिमेसन तपाईँले यसपछि देखाउनेछु। प्राइमरी वेभ्स पदार्थको तिनटै अवस्था सोलिड, लिक्विड र ग्यासबाट प्रसार हुन सक्छ भने सेकेन्डरी वेभहरू मात्र सोलिडबाट प्रसार हुन्छ। र सर्फेस वेभका पनि दुईटा प्रकार छन्, लभ वेभ र रिलाय वेभ। नाम चाहिँ इन्ट्रेस्टिङ छ लभ वेभ, तर यी दुईटै नाम चाहिँ साइन्टिस्टको नामहरूबाट नामाङ्कन गरिएको हो। Surface waves travel along the surface of the earth, अर्थात् सर्फेस वेभ चाहिँ पृथ्वीको सतह हुँदै प्रसार हुन्छ। They are slower than body waves and can cause more damage. सबभन्दा धेरै फ्रिक्वेन्सी प्राइमरी वेभ्सको हुन्छ, अर्थात् प्राइमरी वेभ्स एकदमै छिटो एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, त्यसपछि सेकेन्डरी वेभ पुग्छ र त्यसपछि सर्फेस वेभहरू पुग्छन्। जति ढिलो वेभ प्रसार हुन्छ त्यसको क्षति गर्ने क्षमता पनि एकदमै धेरै हुन्छ, अर्थात् छिटो प्रसार भयो भने थोरै क्षति, ढिलो प्रसार भयो भने धेरै क्षति। यहाँ त्यही कुरा भनिएको छ। Love waves, these have a side to side motion and particles move horizontally. Rayleigh waves, these have a rolling motions with particles moving in an elliptical path. अर्थात् लभ वेभ चाहिँ साइड टु साइड र तलमाथि पनि हुन्छ, रिलाय वेभ चाहिँ एउटा रोलिङ मोसनमा अगाडि बढिरहेको हुन्छ। आउनुहोस् यी तरङ्गहरू कसरी प्रसार हुन्छ त्यसबारे बुझाउन चाहन्छु। प्राइमरी वेभ एकदमै छिटो प्रसार हुन्छ, जस्तै भूकम्प जाँदा सबैभन्दा पहिला प्राइमरी वेभ आउँछ, त्यसपछि सेकेन्डरी वेभ आउँछ र त्यसपछि सर्फेस वेभहरू देखा पर्छन्। अर्थात् सबैभन्दा पहिला बडी वेभ्स र त्यसपछि सर्फेस वेभ देख्न सकिन्छ। तरङ्गका विभिन्न प्रकारहरूलाई यहाँ एनिमेसन मार्फत देखाइएको छ। प्राइमरी वेभ जुन चाहिँ एकचोटि कम्प्रेसन र एकचोटि एक्सपान्सन भएर अगाडि बढिरहेको छ। त्यसपछि सेकेन्डरी वेभ जुन चाहिँ अगाडि पनि बढेको छ र यो ट्रान्सभर्स डिरेक्सन अर्थात् अगाडि बढेको 90 डिग्रीमा यसले कम्पन गराएको छ, यसरी यो अगाडि बढेको छ, यसलाई हामी सेकेन्डरी वेभ भन्छौँ। यो भन्दा यो घातक हुने भयो र यी भन्दा एकदमै झन् घातक जुन चाहिँ समयअनुसार ढिलो प्रसार हुन्छन्। पहिला लब वेभ हेरौँ। लब वेभ चाहिँ तलमाथि पनि गर्दै साइड बाई साइड पनि कम्पन गर्दै अगाडि बढिरहेको छ, यो एकदमै घातक हुन्छ। र रिलाय वेभमा पनि अगाडि बढिरहेको छ, यो चाहिँ यसरी घुम्दै घुम्दै अगाडि बढिरहेको छ, यसले पनि सर्फेसलाई एकदमै धेरै क्षति पुर्याउन सक्छ। जस्तै हामीले यो पार्टिकललाई पनि देख्न सक्छौँ, यसरी रोटेटिङ मोसन चाहिँ पार्टिकलमा डेभलप भएको छ, अर्थात् हाम्रो बिल्डिङहरू यसरी घुम्दाखेरि त भत्किने एकदमै धेरै चान्स हुने भयो। आशा गर्दछु कि तपाईँले सेस्मिक वेभहरू कति प्रकारका छन् र कस्ता हुन्छन् भनेर बुझ्नुभयो र यही तरङ्गहरूलाई नापेर नै भूकम्प कति गयो भनेर भनिन्छ। जस्तै म्याग्निच्युड भनेको के हो, इन्टेन्सिटी भनेको के हो, डेप्थ भनेको के हो बारे यहाँ राखिएको छ। म्याग्निच्युड भनेको कति एम्प्लिच्युडको सेस्मिक वेभ आयो, अर्थात् यसले वेभको इनर्जी रिलिज गर्ने क्षमतालाई नाप्दछ। सबैभन्दा प्रख्यात रिक्टर स्केल जुन चाहिँ चार्ल्स एफ रिक्टरले 1935मा डेभलप गरेका थिए त्यो नै प्रख्यात रहेको छ। र पछि चाहिँ मोमेन्ट म्याग्निच्युड स्केल वैज्ञानिकहरूले प्रतिपादन गरेपछि रिक्टर स्केल रिप्लेस हुँदैछ, अर्थात् रिक्टर स्केलभन्दा मोमेन्ट म्याग्निच्युड स्केल ज्यादा प्रभावकारी र एकुरेट हुने गर्छ। इन्टेन्सिटी भनेको त्यसले कति क्षति पुर्यायो त त्यो नाप्ने प्रक्रिया भनेको इन्टेन्सिटी हो र मोडिफाइड मर्काली इन्टेन्सिटी चार्टबाट हामीले इन्टेन्सिटी नाप्न सक्छौँ। र डेप्थ भनेको भूकम्प कति गहिराइबाट आएको छ त्यसलाई हामी भूकम्पको डेप्थ, जुन अघि मैले चित्रबाट पनि तपाईँलाई बुझाएको थिएँ, त्यसलाई हामी डेप्थ भन्छौँ। जति भूकम्प माथिबाट आउँछ त्यो भूकम्प त्यति नै भयानक हुन्छ। र यो डेप्थलाई पनि तीन भागमा बाँडिएको छ। स्यालो डेप्थ भन्नाले 70 किलोमिटरभन्दा नजिकबाट भूकम्प आयो भने त्यसलाई स्यालो डेप्थ, इन्टरमिडिएट डेप्थ अथवा बिचको डेप्थ भन्नाले 70 किलोमिटरदेखि लिएर 300 किलोमिटरसम्मको भागलाई इन्टरमिडिएट डेप्थ र 300 किलोमिटरभन्दा गहिराइबाट भूकम्प आयो भने त्यसलाई हामी ग्रेटर डेप्थ भनेर बुझ्न सक्दछौँ। र Richter scale versus magnitude. Richter scale चाहिँ 1930तिर डेभलप भएको थियो र मोमेन्ट म्याग्निच्युड स्केल चाहिँ सन् 1970को दशकतिर डेभलप भएको थियो। आज पनि दुईटै पद्धति प्रयोग गरिन्छ र रिक्टर स्केल चाहिँ टोटल्ली भूकम्पपछिको ग्राफ अर्थात् amplitude of the largest seismic wave recorded by the सिस्मोग्राफमा आधारित हुन्छ। एम्प्लिच्युड भन्नाले यो दुई बिन्दुबीचको सबैभन्दा लामो डिस्टेन्सलाई हामी एम्प्लिच्युड मान्छौँ र रिक्टर स्केल चाहिँ त्यही एम्प्लिच्युडलाई आधार मानेर म्याग्निच्युड दिन्छ भने यता मोमेन्ट म्याग्निच्युड चाहिँ भूकम्पको साइज, त्यसले बनाएको फल्ट लाइन आदिमा डिपेन्ड हुन्छ। जस्तै यहाँ थोरै छुट्याएको पनि छ। रिक्टर स्केलमा चाहिँ सेस्मिक वेभको सबैभन्दा ठुलो एम्प्लिच्युडलाई नापिन्छ अर्थात् लिइन्छ भने मोमेन्ट म्याग्निच्युड स्केलमा चाहिँ इनर्जी रिलिज्ड कति भयो त्यो कुरालाई मान्ने गरिन्छ। जस्तै प्लेटहरू कति टाढा सरे, कति टाढासम्मको क्षेत्रलाई त्यसले असर पार्यो, ती सबै क्यालकुलेट गरेर मोमेन्ट म्याग्निच्युड क्यालकुलेट गरिन्छ। एकुरेसी हेर्दाखेरि रिक्टर स्केलको चाहिँ साना भूकम्पको लागि एकदमै गुड रहन्छ भने मोमेन्ट म्याग्निच्युड स्केल चाहिँ सबै प्रकारका भूकम्पहरूको लागि सही रहन्छ। र यी दुईटाको युजफुलनेस चाहिँ यो साना अर्थक्वेक नाप्न प्रयोग गर्न सकियो भने मोमेन्ट म्याग्निच्युड स्केल चाहिँ ठुला अर्थक्वेक अनि त्यसले कति क्षति पुर्याउन सक्छ त्यसको पनि आकलन गर्न मोमेन्ट म्याग्निच्युड स्केल प्रयोग गर्न सकिन्छ। र यहाँ यो चाहिँ रेक्टर स्केल पद्धति देखाइएको छ र यता चाहिँ मोमेन्ट म्याग्निच्युड स्केल देखाइएको छ। यो चाहिँ रेक्टर म्याग्निच्युड हो। यदि भूकम्प चाहिँ 4बाट 5मा अर्थात् एक म्याग्निच्युड वृद्धि हुँदा त्यसको एम्प्लिच्युड 10 गुणाले वृद्धि हुन्छ। 4 रेक्टर स्केलको भूकम्प भनेको 15,000 केजी टिएनटी विस्फोट भए जति हुन्थ्यो भने 5 रेक्टर स्केलको भूकम्प अर्थात् जम्मा एक म्याग्निच्युड वृद्धि हुँदा त्यसको क्षति गर्ने क्षमता 32 गुणाले वृद्धि भएर 4,76,000 अर्थात् एक म्याग्निच्युड बढ्दा 4,76,000 क्षति गर्ने क्षमता वृद्धि भएको छ। यसरी रिक्टर स्केलबाट बुझ्न सकिन्छ भने मोमेन्ट म्याग्निच्युड चाहिँ त्यसले पुर्याएको क्षतिमा आधारित भएर क्यालकुलेट गरिन्छ। जस्तै यहाँ भूकम्प जाँदा दुई क्षेत्रहरू डी डिस्टेन्सले टाढा गएको छ र त्यसको असर चाहिँ यतिमा देखिएको छ। यो फर्मुला लगाएर एम not निकालिन्छ र अन्त्यमा मोमेन्ट म्याग्निच्युड स्केल चाहिँ यो फर्मुला लगाएर निकालिन्छ। र 2072 सालको भूकम्प हेर्ने हो भने रेक्टर स्केलमा त्यसको म्याग्निच्युड 7.3 थियो र मोमेन्ट म्याग्निच्युड स्केल अनुसार 7.8 म्याग्निच्युडको थियो। नेपालमा भूकम्प, यसलाई हामी यस भिडियोको पार्ट 2 मा बुझ्नेछौँ। कृपया भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा जनाउन नभुल्नुहोला। अब हामी नेपालको भूकम्पबारे यस भिडियोको पार्ट 2 मा चर्चा गर्नेछौँ। कृपया भिडियो मन पर्यो भने लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।